नमस्कार साथीहरू, तपाईहरू सबैजनालाई युभी एडभाइस च्यानलमा स्वागत छ। यदि साथीहरू तपाईहरूको मोबाइलमा पावर बटन छ भने आजको यो भिडियो चाहिँ तपाईहरूको लागि धेरै नै महत्त्वपूर्ण रहेको छ, किनकि साथीहरू आजको यो भिडियोमा मैले तपाईहरूलाई बताउने छु हाम्रो मोबाइल फोनको यो पावर बटनको एउटा यस्तो खतरनाक ट्रिकको बारेमा, जुन ट्रिकको बारेमा हामी मध्ये धेरैजनालाई थाहा छैन। तपाईहरूले आफ्नो मोबाइल फोनको यो पावर बटनको मद्दतबाट सोच्न पनि नसक्ने काम गर्न सक्नुहुन्छ। जस्तै साथीहरू मैले चाहिँ तपाईहरूलाई यहाँनिर एउटा उदाहरण दिन गइरहेको छु। खास गरेर हामीले आफ्नो मोबाइल फोनको यो पावर बटनको मद्दतबाट के काम गर्ने गर्छौँ भन्दाखेरि आफ्नो मोबाइलको स्क्रिनलाई लक अनलक गर्ने काम गर्ने गर्छौँ अथवा आफ्नो मोबाइललाई स्विच अफ अथवा स्विच अन गर्ने काम गर्ने गर्छौँ। तर आजको यो भिडियो हेरिसकेपछि अब चाहिँ तपाईहरूले आफ्नो मोबाइल फोनको यो पावर बटनको मद्दतबाट कुनै पनि व्यक्तिलाई फोन कल गर्न सक्नुहुन्छ। भन्नाले तपाईहरूले आफ्नो मोबाइल फोनको यो पावर बटनलाई दुईचोटि थिचेर आफ्नो मोबाइल फोनमा रहेको कुनै पनि कन्ट्याक्टलाई फोन लगाउन सक्नुहुन्छ। जस्तै म यहाँनिर चाहिँ मेरो मोबाइल फोनको यो पावर बटनलाई दुईचोटि थिच्छु, 1 2। र साथीहरू अब म यहाँनिर चाहिँ रवि भन्छु, रवि। र साथीहरू अब चाहिँ तपाईहरूले यहाँनिर देख्न सक्नुहुन्छ मेरो मोबाइल फोनमा यो रवि भन्ने व्यक्तिलाई फोन कल लागिसकेको छ। मैले आफ्नो मोबाइल फोनको पावर बटनलाई दुईचोटि थिचेँ र त्यसपछि चाहिँ मैले रवि भने र त्यसपछि तपाईहरूले देख्न सक्नुहुन्छ रवि भन्ने व्यक्तिलाई चाहिँ मेरो मोबाइल फोनबाट फोन कल लागिसकेको छ। त्यस्तै गरेर साथीहरू म यहाँनिर चाहिँ फेरि मेरो मोबाइल फोनको पावर बटनलाई दुईचोटि थिच्छु, 1 2। र साथीहरू अब म यहाँनिर चाहिँ माइक्रोम्याक्स भन्छु, माइक्रोम्याक्स। र साथीहरू अब चाहिँ तपाईहरूले यहाँनिर देख्न सक्नुहुन्छ माइक्रोम्याक्स भन्ने नम्बरमा चाहिँ मेरो मोबाइल फोनबाट फोन लागिसकेको छ। साथीहरू अब चाहिँ तपाईहरूले पनि यस्तै गरेर आफ्नो मोबाइल फोनको पावर बटनलाई दुईचोटि थिचेर कुनै पनि व्यक्तिलाई फोन कल लगाउन सक्नुहुन्छ। यो मेरो ग्यारेन्टी रहेको छ। यदि साथीहरू तपाईहरूले पनि आफ्नो मोबाइल फोनको पावर बटनको यो खतरनाक ट्रिकको बारेमा जान्न चाहनुहुन्छ भने आजको यो भिडियोलाई लाइक गर्नुहोस् र सँगसँगै आजको यो भिडियोलाई आफ्नो फेसबुक, व्हाट्सएप, इमो, इन्स्टाग्राम सबै ठाउँमा सेयर गर्नुहोस्।
तपाईहरुलाई यो भिडियोको तलपट्टि एउटा यस्तो सब्स्क्राइबको बटन देखिँदैछ, यो सब्स्क्राइबको बटनमा एकचोटि टच गर्नुहोस् र सँगसँगै आएको यो घन्टीको आइकनलाई पनि एकचोटि टच गर्नुहोस्।
ल त सुरु गरौँ। साथीहरू आफ्नो मोबाइल फोनको पावर बटनको मद्दतबाट कुनै पनि व्यक्तिलाई फोन कल गर्नको लागि तपाईहरू सबैजनाले आफ्नो मोबाइल फोनमा एउटा सानो एप्लिकेसन इन्स्टल गर्नुपर्ने हुन्छ। त्यो सानो एप्लिकेसन इन्स्टल गर्नको लागि आफ्नो मोबाइल फोनको प्ले स्टोरलाई ओपन गर्नुहोस्। साथीहरू आफ्नो मोबाइल फोनको प्ले स्टोरलाई ओपन गरिसकेपछि अब चाहिँ तपाईहरूले यहाँनिर माथिपट्टि सर्च बारमा लेख्नुपर्ने हुन्छ VO भो CALLER colour, भो कलर टाइप गरेर सर्च गर्नुहोस्। साथीहरू यो एप्लिकेसनको डाइरेक्ट डाउनलोड लिङ्क चाहिँ मैले डिस्क्रिप्सनमा दिएको छु, तपाईहरू त्यहाँबाट गएर पनि यो एप्लिकेसनलाई डाइरेक्ट डाउनलोड गर्न सक्नुहुन्छ। साथीहरू भो कलर टाइप गरेर सर्च गरिसकेपछि अब चाहिँ तपाईहरूको मोबाइल फोनमा फेरि एउटा यस्तो इन्टरफेस ओपन हुनेछ र यहाँनिर तपाईहरूले देख्न सक्नुहुन्छ भो कलर भोइस डायलर भनेर लेखेको छ। यो एप्लिकेसनलाई चाहिँ तपाईहरूले आफ्नो मोबाइल फोनमा इन्स्टल गर्नुहोला। साथीहरू यो एप्लिकेसनलाई आफ्नो मोबाइल फोनमा इन्स्टल गरिसकेपछि ओपन गर्नुहोस्। साथीहरू यो एप्लिकेसनलाई आफ्नो मोबाइल फोनमा ओपन गरिसकेपछि अब यो एप्लिकेसन चाहिँ तपाईहरूको मोबाइल फोनमा फुल्ली एक्टिभेट भइसक्यो भन्नाले अब यो एप्लिकेसनले चाहिँ तपाईहरूको मोबाइल फोनमा काम गर्न लागिसक्यो। अरू चाहिँ तपाईहरूले केही पनि गर्नु पर्दैन। र अब साथीहरू तपाईहरूले आफ्नो मोबाइल फोनको पावर बटन प्रेस गरेर आफ्नो मोबाइललाई लक गर्नुहोला र त्यसपछि चाहिँ तपाईहरूले आफ्नो मोबाइल फोनको पावर बटनलाई छिटछिटो दुईचोटि प्रेस गर्नुहोला, 1 2। र साथीहरू त्यसपछि तपाईहरूले यहाँनिर एउटा माइकको अप्सन देख्न सक्नुहुन्छ। तपाईहरूले यहाँनिर चाहिँ आफ्नो मोबाइल फोनमा रहेको कुनै पनि कन्ट्याक्ट लिस्टको नामलाई यहाँनिर भन्न सक्नुहुन्छ। जुन तपाईहरूको मोबाइल फोनमा नम्बर सेभ रहेको छ तपाईहरूले त्यो नम्बरको नाम यहाँनिर भन्नुहोला र त्यसपछि चाहिँ तपाईहरूको मोबाइल फोनद्वारा त्यो व्यक्तिलाई फोन लाग्नेछ। साथीहरू यसरी चाहिँ तपाईहरूले आफ्नो मोबाइल फोनको पावर बटनको मद्दतबाट कुनै पनि व्यक्तिलाई फोन कल गर्न सक्नुहुन्छ। यदि तपाईहरूलाई आजको यो भिडियो राम्रो लाग्छ भने आजको यो भिडियोलाई आफ्नो फेसबुक, व्हाट्सएप, इमो, इन्स्टाग्राम सबै ठाउँमा सेयर गर्नुहोस् र सँगसँगै यो भिडियोलाई लाइक गर्नुहोस् र अझैसम्म तपाईहरुले यो युबी एडभाइस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज सब्स्क्राइब गर्नुहोस् र सँगसँगै आएको घन्टीको आइकनलाई पनि टच गर्नुहोस्। हस् त साथीहरु, फेरि अर्को भिडियोमा भेटौँला।